कसैले बालेनलाई छोस् मात्र उनका समर्थक अरिङ्गल ओहिरिए जसरी ओहिरिहाल्छन्। बालेनलाई उनका समर्थकले भगवान नै बनाएका छन्। नबनाउन् पनि कसरी, बालेन ठ्याक्कै जनताको कुरा बोल्छन्। अहिले प्रधानमन्त्री केपी शर्मा ओली र बालेनबीच पानी बाराबारको स्थिति सिर्जना भएको छ। ओलीमाथि बालेनले आक्रोश पोखिरहेका छन्। कारण हो काठमाडौँ महानगरको प्रशासकीय अधिकृत विवाद। के विवाद भयो भन्ने बारेमा यसअघि नै हामीले भिडियो बनाइसकेका छौँ, तपाईहरूले त्यो भिडियो हेर्न सक्नुहुनेछ। अहिले भने प्रशासकीय अधिकृतको बारेमा बालेनले के बोले त्यो चर्चा गरौँ। मेयर बालेनले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, भ्रमको खेतीमा पीएचडी पाउन मिल्ने हो भने अहिलेको सरकारलाई दिए हुन्छ। सोमबार सामाजिक सञ्जालमा लेख्दै उनले अहिलेको सरकारले भ्रमको खेती गरेको आरोप लगाएका हुन्। उनले भ्यू टावरको नक्सा पासको स्वीकृति मेयरले दिएको भन्ने प्रसारित भ्रम फैलाइएको, कार्यकारी टिक्दैन भनेर भ्रम फैलाइएको, काठमाडौँमा कार्यकारी जान मान्दैनन् भन्ने लज्जास्पद र लाचार अनि गैर जिम्मेवार भनाइदिएको बताएका छन्। उनले लेखेका छन्, भ्यू टावरको नक्सा पासको स्वीकृति मेयरले दिएको भन्ने प्रचारित भ्रम। कहिलेदेखि नक्सा पास मेयरले गर्न थाले? सामान्य कानुनको ज्ञान राख्नेले पनि भन्न सक्छ कि यसको अधिकार मेयरसँग हुँदैन। कानुनले यही भन्छ। अनि यो पब्लिक प्राइभेट पार्टनरसिपले नक्सा पास गर्ने अधिकार कार्यपालिकालाई दिएको छ। अनि नक्सा पास गर्न बसेको व्यक्ति स्वयंले नक्सा पास गरिसकेपछि पनि बारम्बार 2 महिनासम्म पीपीपीमा कसरी नक्सा पासको काम गराउने भन्ने विषयमा बैठक बसेको प्रमाण हामीसँग सुरक्षित छ। अर्को छ कार्यकारी टिक्दैन भनेर फैलाउन खोजिएको भ्रम। अहिलेसम्मको हाम्रो कार्यकालमा 4 जना कार्यकारी हटेका छन्। 4 मध्ये 2 जनालाई हटाउनको कारण उनीहरू भ्रष्टाचारमा संलग्न रहेको भनेर हो। के कार्यकारी टिक्छन् भन्ने देखाउन हामीले भ्रष्टाचारहरूलाई संरक्षण गरिराख्नु पर्ने हो? 2 जनालाई सरकारले हटाएको हो, त्यो पनि महानगरलाई जानकारी समेत नदिएर। हामीले भ्रष्टाचारमा जोडिएकाले हटाएका हौँ। सरकारले के कारण हटायो? हामीले 2 जना भ्रष्टहरूलाई हटाउँदा कार्यकारी टिक्न दिएन भन्ने सरकारले उति नै सङ्ख्यामा तर असल काम गरेर बसेकालाई हटाउँदा काठमाडौँ असल कार्यकारी टिक्न सरकारले नै दिँदैन भन्ने अर्थ लाग्दैन र यदि ती 2 जना मध्ये कुनै एक कार्यकारी नहटाएको भए यो कुरा नै आउँदैन थियो त। अर्को छ काठमाडौँमा कार्यकारी जान मान्दैनन् भन्ने लज्जास्पद र लाचार अनि गैर जिम्मेवारी भनाई। सरकारले आफू मातहतका एकजना कर्मचारीलाई आवश्यकता अनुसार काममा लगाउन सक्ने रहेनछ भन्ने त यहाँबाट नै पुष्टि भयो। अहिले कर्मचारी जान मान्दैनन् भन्दै राजधानीको महानगरमा कर्मचारी पठाउन नसक्ने सरकारले भोलि दङ्गाग्रस्त क्षेत्रमा सिडिओ जान मानेनन् भनेर पठाउन नसक्ला। अपराध रोक्न पुलिस जान सकेन भनेर नपठाउन सक्लान्। एउटा घातक उदाहरण त नवलपरासी पश्चिमको सामूहिक झडपले पनि देखाएको छ। आफ्नो कर्मचारीमा नियन्त्रण नभएको, कर्मचारीको विश्वासमा यतिसम्म गिरेको सरकारले समृद्धि ल्याइदिन्छ भनेर हामीले कसरी पत्याइदिने? ऐनले पालिकालाई नै निमित्त तोकेर काम गर्ने अधिकार दिएको छ भन्ने फैलाइएको भ्रम। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 84 को 4 ले कार्यकारी नियुक्ति नभएसम्मको लागि नेपाल सरकारले निजामती सेवाको कुनै अधिकृतलाई कर्मचारी प्रमुख प्रशासकीय अधिकृतका रूपमा खटाउन सक्छ भनेको छ। सरकारले यही समेत गरेको छैन, बरु उल्टै मेयरले चाह्यो भने राख्न सक्छ भनेर भ्रम फैलाइएको छ। कार्यकारीको सार्वजनिक रिपोर्ट लुकाइएको भन्ने भ्रम। लुकाउन त हुनु पर्यो नि होइन, रिपोर्ट नै बनेको छैन, लुकाइयो भन्ने भ्रम फैलाउन थालिएछ। मन्त्रीसँग समन्वय गर्नु पर्यो। मन्त्रीसँग समन्वय गर्नु भनेको के हो? पत्र लेख्ने, आधिकारिक संयन्त्रबाट सम्पर्क गर्ने, त्यही होइन। विधि र वैधानिकतालाई समन्वय समेतको मान्यता नदिएर के व्यक्तिगत अन्तरात्मा खोजेको हो सरकारले? हामीले मन्त्रीलाई पटक पटक पत्र लेखेको, आधिकारिक संयन्त्रबाट सम्पर्क गरेका छौँ। थप समन्वय नखोजौँ, विधि र जिम्मेवारी खोजौँ। प्रधानमन्त्री केपी ओलीज्यू, हामी तपाईँका दुश्मन होइनौँ, विकासका साझेदार हौँ। हामीले गरे जति विकास सबै काम पनि तपाईँकै कार्यकालमा भएका हुन् भनिदिउँला, तर त्यसो भन्दा पत्याउने बनाउन आग्रह पूर्वाग्रहबाट मुक्त भएर विकासमा साझेदारी गरी त्यो दाबी गर्न सक्ने ल्याकत बनाउने जिम्मा तपाईँकै हो। अनि जति भ्रम फैलाए पनि हामी तपाईँको भ्रष्ट कार्यकर्तासँग झुक्दैनौँ। महानगरलाई जतिसुकै नाकाबन्दी लगाउनुहोस्, नियतमा फरक पर्दैन। अहिलेका लागि देशमा आवश्यक सबैभन्दा ठुलो कुरा सुशासन हो, भ्रष्ट विरुद्धको लडाइँ हो। सुशासनका लागि जोसँग जुझ्न परे पनि तयार छु, तर सम्झौता गर्दिन, सुशासन कायम गरेरै छाड्छु। मेयर बालेन शाहले यस्तो स्ट्याटस लेखेका छन्।
तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै यस्तै अन्य भिडियोका लागि हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला।